कुखुराहरूका सपना। बढीमा 2-3 महिना सुखले बाँच्नु र त्यसपछि छँदैछ उही नियति। कुनै कम्पनीको ह्याचरीबाट लटका लट निस्कनु र कुनै किसानको खोरमा दिन गनी गनी बढ्नु। कति हेरचाह गर्छ साउले, कति हेरचाह गर्छ साउले कुखुराका चल्लालाई। हरेक हप्ता फेरिए अनुसार दाना फेरिन्छ, मलमूत्रले फोहोर नहोस् भनी ओछ्याइएको भुस फेरिन्छ, रोग नलागोस् भनी खोप लगाइन्छ, माया गरी गरी काखमा राखी नङ काटिन्छ, मुखको ठुँडो काटिन्छ। अनुदान वा कुनै विदेशबाट सहयोगमा आए जस्तै गरी कुखुराका लागि भिटामिन आउँछ। अनुदान वा कुनै विदेशबाट सहयोगमा आए जस्तै गरी कुखुराका लागि भिटामिन आउँछ, जिउ छिटो छिटो बढ्ने खुराक आउँछ, अलिकति दिशा पातलो हुनै पाउँदैन, केही बेरमा खोरमै डाक्टर आउँछ, औषधि आउँछ। अझ कुनै ठुलो खोरको कुखुराले त छुट्टै पिँजडा पाउँछ, चिसो मौसममा ज्यान तताउने हिटर पाउँछ, गर्मीमा कुलर पाउँछ, चारा खोज्न कतै जानै पर्दैन, त्यहीँ पानी त्यहीँ खाना, शरीरलाई चाहिने सबै सबै उपभोग्य सामग्री एकै ठाउँमा उपलब्ध गराइन्छ। जति दाना खायो, जति दाना खायो, जति मोटायो, मालिक त्यति खुसी। मस्त सुत्नु, मस्त सुत्नु, आङ तन्काउनु, घरिघरि कुरकुर गरी आवाज निकाल्नु, यस्तै यस्तै हो काम भनेको, अरू केही छैन। जब समय पुग्छ, जब समय पुग्छ, तौल पुग्छ, मिति पनि पुग्छ र आइपुग्छ एउटा बोलेरो र क्यालकुलेटर ठिक्कै हिसाब गर्दै एक एक गरी जोख्छ, राख्छ। त्यसपछि कुनै बहुराष्ट्रिय कम्पनी केएफसी वा म्याकडोनाल्ड्सको मिठो परिकार होस् वा कुनै स्थानीय होटलमा लेग पिस, पाङ्रा, मोमो फ्राई, झोल, रोस्ट, लोलीपप आदि आदि आदि, एक चरी 10 थरी भने झैँ अनेक अनेक व्यञ्जनमा बदलिएर टेबल अगाडि मगमग बासनादार स्वादिलो खाजा सेट भएर पस्किन्छ। यसरी कुनै ग्राहकको दिव्य सन्तुष्टिको भावमा पुगेर टुङ्गिन्छ ब्रोइलर कुखुराहरूको जीवनयात्रा। आखिर के नै हुन्छ र ब्रोइलर कुखुराहरूका सपना? हामी जनताहरूका वर्षौँदेखिका सपनाहरू त, हामी जनताहरूका वर्षौँदेखिका सपनाहरू त ब्रोइलर कुखुराहरूका जस्ता थिए थिए। हाम्रो इतिहासदेखिको भोगाई त ब्रोइलर कुखुराहरूका भन्दा फरक थिएन। तर यति बेला प्रश्न थाहा भयो, राष्ट्रियताको नाममा, जातीयताको नाममा, विकास र सुशासनको नाममा हामीलाई वर्षौँदेखि शासन गर्ने हाम्रा शासकहरूको नियति पनि यिनै ब्रोइलर कुखुराहरूको नियति जस्तै रहेछ। हस्त धन्यवाद।